डुवर्सका वरिष्ठ साहित्यकार कृष्णभक्त खड्का आज पञ्चतत्वमा विलीन भए। 77 वर्षको कृष्णभक्त खड्काको हिजो साँझ 6:30 बजे निधन भएको थियो। उनी लामो समयदेखि दीर्घ रोगहरूबाट ग्रसित थिए भने हिजो अस्पताल लाने क्रममा बाटोमा नै तिनको निधन भएको परिवार पक्षले जनाएको छ। तिनको निधनले डुवर्सका विभिन्न सङ्घ संस्थाहरूले गहिरो शोक प्रकट गरेका छन्। आज तिनलाई श्रद्धाञ्जली अर्पण गर्न डुवर्सका विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू तिनको निवासमा पुगेका थिए। तिनलाई अन्तिम श्रद्धाञ्जली गर्न भागोपका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान, बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानका सचिव रूपेश शर्मा, डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष सीतम मोक्तान, वरिष्ठ साहित्यकार बिर्ख खड्का डुवर्सेली, डुवर्स साहित्य सभाका सदस्य प्रकाश शर्मा, पत्रकार अजय खड्का, कथाकार मदन खड्का, डुवर्स नेपाली साहित्य विकास समितिका महासचिव रबिन खवास, नारायण छेत्री, मनोज कुमार दाहाल आदिको उपस्थित रहेको थियो। डुवर्स नेपाली साहित्य विकास समितिका अध्यक्ष सीतम मोक्तानले तिनको निधनप्रति गहिरो शोक प्रकट गर्दै भने तिनी डुवर्स नेपाली साहित्य विकास समितिका मार्गदर्शन थिए। तिनको निधनले समितिले अभिभावक नै गुमाए झैँ लागिरहेको छ। तिनले नेपाली भाषा सम्बन्धी डुवर्समा जुन योगदान दिएका थिए त्यसलाई समितिले कहिले नभुल्ने बताउँदै तिनको आत्मा शान्तिको कामना गरे।
र यो दुःखद क्षणमा आज हामी यहाँ उहाँलाई श्रद्धाञ्जली चढाउन हामी सबैजना विकास समितिका जम्मै पदाधिकारीवर्ग हामी भेला भएका छौँ। सारा हामी मर्माहत भएका छौँ। विकास समितिको प्रति उहाँको जुन एउटा निष्ठा, उहाँको जुन एउटा उहाँको माया थियो, त्यो एउटा हामीले एउटा अभिभावक गुमाएको चाहिँ हामीलाई लागिरहेको छ। र उहाँले सधैँ एउटा हामीलाई एउटा मार्गदर्शन गर्नुहुन्थ्यो, विकास समितिलाई यसरी लानुपर्छ, उसरी लानुपर्छ भाइ। हामीसँग म अध्यक्ष सीतम कुमार मोक्तान, मसँग बारम्बार उहाँले सम्पर्क गरिरहनुहुन्थ्यो। उहाँले एउटा कृति पनि उहाँले हाइमदास राई किराँत एउटा प्रकाशकको मार्फत पनि उहाँले एउटा कृति छापिदिने एउटा उहाँले वचन गर्नुभएको थियो। त्यसमा मलाई नै उहाँले सबै भार सुम्पिएर मैले धेरै कुराहरू उहाँको त्यो कृति सम्बन्धी हाइमदासको स्वर्गीय हाइमदास किराँत कहाँ पुर्याइसकेको थिएँ र यो हुँदा हुँदै एउटा उहाँको निधन भएर यो उहाँको त्यो कृति पनि प्रकाशित आउन सकेन। उहाँ एउटा जुन एउटा नेपाली भाषा सम्बन्धी जुन उहाँले डुवर्समा जुन किसिमको उहाँले योगदान दिनुभयो, त्यो निश्चय नै उहाँले दिनुभएको योगदानलाई विकास समिति, डुवर्स नेपाल साहित्य विकास समितिले सधैँ उहाँको यो चिरस्मरण हामी गरिरहने नै छौँ। उहाँले जुन एउटा हामीले उहाँको जीवनकालमै उहाँको अवदानलाई कदर गर्दै विकास समितिले उहाँलाई एउटा पुरस्कार हामीले उहाँलाई हकदारको रूपमा हामीले उहाँलाई चयन गरेर उहाँले पुरस्कृत पनि हामी चन्द्रवीर प्रधान पुरस्कारले पनि हामीले सुशोभित गरिसकेका छौँ। उहाँको जुन एउटा अथक एउटा उहाँले आफ्नो जीवनकालमा एउटा अथक एउटा प्रयासले हामी जहिले पनि बाणारट आएपछि उहाँको पारेपछि जतिकै हामी कृष्णभक्त खड्का दाईलाई जहिले पनि हामी सम्झिन्छौँ। आज त्यो पनि यो बाणाहाटलाई सम्झिने उहाँ एउटा एकल एउटा व्यक्तित्व हुनुहुन्थ्यो। धेरै सम्पर्कमा आएर र उहाँको आत्माले चिर शान्ति पाओस् भनिकन हामी समस्त डुवर्स नेपाली साहित्य विकास समिति उहाँलाई कामना गर्दछ।
डुवर्सका वरिष्ठ साहित्यकार बिर्ख खड्का डुवर्सीले पनि गहिरो शोक प्रकट गर्दै भने स्वर्गीय खड्काको साहित्य सँगसँगै राजनैतिक क्षेत्रमा पनि राम्रो दखल थियो।
जन्मेको यही छेउमै कटलगुडी चिया बगानमा र अहिले सिलगढीमा बस्दैछु र मेरो नाम बिर्ख बहादुर छेत्री हो। त्यसै साहित्यमा मलाई बिर्ख खड्का डुवर्सेली भनेर चिनिन्छ। कृष्णभक्त खड्कालाई साहित्यको क्षेत्रमा उहाँले आफ्नो एउटा ठाउँ ओगट्नु भएको छ। हस्तलिखित पत्रिकादेखि सुरु गरेर धेरै धेरै रेडियो नाटक, कथा, एक दुईवटा प्रोग्राममा त मैले पनि लिएर गएँ। भुवनेश्वरमा भएको एउटा के अरे भाषा शब्दकोशको एउटा प्रोजेक्टमा मैले उहाँलाई लिएर गएको थिएँ, बङ्गला जान्नुहुन्छ भनेर। त्यो प्रोजेक्ट कहाँ पुग्यो थाहा छैन, तर लथालिङ्ग पनि भयो होला। र यसरी साहित्य मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि उहाँको दखल थियो। मैले यहाँ एमपी एमएलएहरू आएर लेखाउन आएकाहरू सामुन्ने देखेको छु। उहाँको सामने उहाँले लेखिदिनुहुन्थ्यो, उहाँको ड्राफ्ट गरिदिनुहुन्थ्यो। यस्तो योग्य व्यक्ति उहाँको हिजो उहाँको दिगमन भयो र म उहाँको चिरशान्तिको कामना म गर्दछु।
कथाकार मदन खड्काले भने तिनको निधनले डुवर्सको साहित्य क्षेत्रमा ठूलो क्षति पुगेको छ। तिनी मेरो साहित्य क्षेत्रका प्रेरक पनि हुन्।
उहाँ स्वर्गीय कृष्णभक्त खड्का, उहाँ मेरा काका हुनुहुन्छ। र अब उहाँले जुन प्रकारले हामीलाई डुवर्स साहित्य क्षेत्रलाई जुन योगदान पुर्याउनु भएको छ त्यो त आज अपूरणीय क्षति भयो उहाँको निधनले। र उहाँ म यस बानाहाट थानामा जति बेला थिएँ सन् 2010मा, त्यहाँदेखि उहाँले मलाई पनि यस साहित्य क्षेत्रमा केही साहित्य लेखनमा प्रेरित गर्नुभएको थियो। र उहाँ अहिले अब हामी बिच रहनु भएन। र उहाँले जुन मलाई कतिपय कुराहरू सेयर गर्नुभएको थियो मलाई यहाँनिर म भन्न चाहन्छु। सो के भने डुवर्समा साहित्य क्षेत्रमा मात्रै होइन, समाजको पनि उहाँ समाजको निम्ति पनि उहाँ लागि परेको हुनुहुन्थ्यो। र समाजको विषयमा भन्नुपर्दाखेरि उहाँले हाम्रा जति पनि डुवर्सका विभिन्न क्षेत्रमा जहाँ नेपाली माध्यमका स्कुलहरू थिएनन् त्यस क्षेत्रमा विशेष गरेर नगरघटामा उहाँले एउटा जुन भूमिका निभाउनु भयो र त्यो नगरघटामा गएर उहाँले त्यहाँका तत्कालीन विधायकलाई भनेर त्यस स्कुलको उहाँले के गर्नुभयो भने रिकगनाइज गराउनु भयो। र साथै उहाँले त्यस्तै अरू धेरै जग्गा धेरै ठाउँका स्कुलहरूलाई पनि त्यसरी नेपाली माध्यममा प्राथमिक विद्यालय हुनुपर्छ अनि नेपाली माध्यमका उच्च विद्यालयहरू पनि हुनुपर्छ भनेर उहाँले जोड दिनुभएको थियो। मलाई उहाँले लेखन क्षेत्रमा जुन प्रकारले प्रोत्साहन दिनुभयो, जुन प्रकारले मलाई प्रेरणा दिनुभयो, त्यस्तै प्रेरणा मलाई मात्र होइन सम्पूर्ण डुवर्सका साहित्यप्रेमी, साहित्य अनुरागी, साथै साहित्य लेखनमा जो नयाँ कलमका लेखकहरू हुनुहुन्थ्यो उहाँहरूलाई उहाँले हर समय प्रेरणा दिएर जानुभयो। जो म यहाँ सेयर गर्न चाहन्छु कि लेख्नु नछोड्नु, कुनै पनि कथाकार, कवि, कुनै पनि साहित्यकार, निबन्धकार जो नै हुन् उनीहरूले कलम चाहिँ चलाउनु नछोड्नु, हर सम्भव कलम चलाइरहनु भन्ने उहाँले हामीलाई प्रेरणा दिनुभएको थियो।
बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठानका महासचिव रूपेश शर्माले भने तिनी केही समयदेखि अस्वस्थ थिए, तर पनि समाजलाई मार्गदर्शन गर्ने कार्य गरिरहेका थिए। 60कै दशकमा ध्वनि, हस्तलिखित र हाम्रो ध्वनि मुद्रित पत्रिकाहरूको सम्पादन गरेर उनले डुवर्समा साहित्यिक घडेरी निर्माण गरेर योग दिएका थिए। तिनले रेडियो नाटक, कथाहरूमा आफ्नो कलम चलाइरहेका थिए। तिनको कथाहरूमा डुवर्सको सामाजिक स्थिति, अन्धविश्वास, रूढिवादीलाई व्यङ्ग्य गरेका कथाहरू पाउँछौँ।
यो त एकदमै अत्यन्त पीडादायी खबर हो। हामी डुवर्समा बस्ने सम्पूर्ण गोर्खा जाति नेपाली भाषीले उहाँसँग लामो एउटा मार्गदर्शन, उहाँको मार्गदर्शन पाइरह्यौँ र अहिले केही समयदेखि उहाँ अस्वस्थ हुनुहुन्थ्यो, तर पनि समाजलाई गाइड गर्ने, मार्गदर्शन गर्ने काम उहाँको रहिरह्यो। र 60को दशकमा जब डुवर्समा नेपाली साहित्यको दोस्रो चरणको, तेस्रो चरणको घडेरी निर्माणको जुन प्रक्रिया थियो, त्यो प्रक्रियामा 1964तिरै हस्तलिखित लिखित पत्रिकाहरू निकालेर त्यसपछि फेरि त्यसलाई मुद्रण गराएर उहाँले जुन एउटा साहित्यकारहरू निर्माण गर्ने काम सँगसँगै अगाडि बढाउनु भयो। त्यसपछि डुवर्सेली नाटक, कथा, रूपक, रेडियो रूपकहरू, त्यसपछि अनुवादहरू, यो जम्मै विधामा उहाँले निरन्तर कलम चलाइरहनु भयो। आफ्नो आर्थिक कठिनाई, आर्थिक समस्या, अरू विभिन्न किसिमको समस्याहरूसँग जुझ्दै उहाँले लगातार रूपमा डुवर्सको नेपाली समाजलाई समृद्ध बनाउने, हाम्रो जातिलाई विभिन्न रूपले सचेत बनाउने काममा उहाँले सधैँ अग्रसरता राख्नुभयो। र उहाँका थुप्रै कथाहरू छन्। कथाहरूमा डुवर्सको सामाजिक स्थितिलाई, अन्धविश्वासलाई, रूढिवादितालाई व्यङ्ग्य गरिएको हामी उहाँको कथाहरूमा पाउँछौँ। र रेडियोमा, खरसाङ रेडियोबाट पनि उहाँका थुप्रै नाटकहरू प्रकाशित भएका छन्। र हामी बार बार उहाँलाई भेटेर हामीले के भनेका थियौँ भने, तपाईँले जति पनि कृतिहरू लेख्नु भएको छ त्यसलाई एउटा सङ्कलित रूप दिनुहोस् र त्यो छाप्ने समय आइसकेको छ भनेर पछिल्लो पटक हामीले त्यो सङ्कलन पनि गरेका थियौँ र दुईवटा नाटक उहाँको प्रकाशनको तयारीमा नै थियो, तर अब उहाँले त्यसको दर्शन गर्न पाउनु भएन। आफ्नै कृतिको एउटा कृतिको आकारको रूपमा निक्लिएको उहाँले त्यो देख्न पाउनु भएन। यो हाम्रो लागि पनि पीडादायी कुरा हो। र लामो समयसम्म साहित्यको सेवा गरे पनि उहाँको कुनै अहिलेसम्म प्रकाशित कृति छैन। तर हामीले डुवर्सको नेपाली साहित्यको विकासक्रमलाई हेर्दाखेरि र त्यसलाई विश्लेषण गर्दा, मूल्याङ्कन गर्दाखेरि चाहिँ कृष्णभक्त खड्कालाई हामीले छोड्यौँ भने डुवर्सको नेपाली साहित्यको इतिहास पुरा हुन सक्दैन र एकजना सशक्त व्यक्ति र समाजलाई पनि सधैँ सचेत गर्ने एउटा बौद्धिक व्यक्तित्व, आध्यात्मिक चेतनामा बढी मात्रामा उहाँ हुनुहुन्थ्यो र वेदान्त दर्शन, खास गरी वेदान्त दर्शनको बढी उहाँको रुचि थियो र स्वामी विवेकानन्दका जुन सिकागो भाषण छ त्यो भाषण लगायत उहाँको सम्पूर्ण कृतिको बङ्गलाबाट नेपालीमा उहाँले अनुवाद पनि गरिसक्नु भएको थियो र ती जम्मै कुराहरू प्रकाशोन्मुख अवस्थामा रहेका थिए र कति ठाउँमा त्यो डिटिपी पनि भइसकेको छ, तर त्यो अहिले हामीले तत्कालै उहाँ जीवित हुँदै प्रकाशनमा ल्याउन सकेनौँ। त्यसको निम्ति हामीलाई खेद छ, धेरै समय ढिलो भएछ भन्ने हामीलाई बोध भइरहेछ। अहिले डुवर्सको सम्पूर्ण नेपाली भाषी समुदाय उहाँको निधनले आहत छौँ र बद्रीनारायण प्रधान स्मृति प्रतिष्ठान, डुवर्स नेपाली साहित्य विकास समिति, हामी सम्पूर्ण डुवर्समा काम गर्ने सङ्घ संस्था, व्यक्ति सबै उहाँको निधनप्रति गहिरो शोक प्रकट गर्दछौँ।
भागोप राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानले भने 60को दशकदेखि तिनलाई विभिन्न पत्र पत्रिका, रेडियो नाटकहरूद्वारा हामीले जानेका हौँ। तिनी जातिको अस्तित्व र अस्मिताको निम्ति पनि गम्भीरतापूर्वक लागि पर्ने मानिस हुन्।
हो, श्री कृष्णभक्त खड्काज्यूको देहान्तले हामी सबै नेपाली भाषी गोर्खाहरू मर्माहत भएका छौँ। उहाँलाई हामीले 60को दशकदेखि विभिन्न पत्र पत्रिकाको माध्यमबाट, रेडियो नाटकहरू, अन्य साहित्यिक सामग्रीहरूबाट उहाँलाई हामीले जानेका हौँ। उहाँ आफ्नो जातिको अस्तित्व र अस्मिताको निम्ति पनि खुबै गम्भीरतापूर्वक लागि पर्ने मानिस हुन्। नेपाली भाषा मान्यताको आन्दोलनको इतिहास सम्झँदाखेरि म कृष्णभक्त खड्काजीलाई खुबै आदरपूर्वक स्मरण गर्न चाहन्छु। उहाँको यहाँ सो मिल थियो, एउटा काठको मिल थियो। म नेपाली भाषाको मान्यताको अभियानमा आउँदाखेरि त्यो काठको मिलमा राति बास बसेको थिएँ, म र गणेश तिमसिना। र बारम्बार उहाँसँग भेट हुन्थ्यो, चिठी पत्र हुन्थ्यो। धेरै विषयमा उहाँले जानकारी लिनको लागि मलाई चिठी लेखिरहनुहुन्थ्यो, चाहे त्यो गोर्खाल्यान्डको आन्दोलन होस्, चाहे अन्य कुनै पनि विषयमा, शिक्षा व्यवस्थाको विषयमा पनि उहाँले चिठी पत्र गरिरहनुहुन्थ्यो। र उहाँ जस्तो खुबै लगनपूर्वक, खुबै मनले आफ्नो जातिको समाजको निम्ति लागि पर्ने व्यक्तिको व्यक्तित्वको आज देहावसान हुँदाखेरि हामी सबै दुखित भएका छौँ र ईश्वरसँग प्रार्थना गर्छौँ उहाँको आत्माले चिर शान्ति पाउन्। उहाँको शोक सन्तप्त परिवारमा पनि हामी शोक संवेदना प्रकट गर्दछौँ लेख्न चाहन्छु।
डुवर्स साहित्य सभाका सदस्य प्रकाश शर्माले भने कृष्णभक्त खड्का अनुवादक, नाटक, कथा आदि विधामा कलम चलाउने बहुप्रतिभाका धनी हुन्। तिनको निधनले अपूर्ण क्षति रहेको बताए।
अब यो त सम्पूर्ण म मात्रै हो, म लगायत सम्पूर्ण हाम्रो साहित्य सभा साथै साहित्य प्रेमी जति पनि विश्वभरि छरिएर नेपाली साहित्यसँग सम्बन्धित जति पनि मानिसहरू छन् सबै शोकाकुल छन्, शोक सन्तप्त छन्। किनभनेदेखि अब यस्तो हामीले यस्तो व्यक्तित्वलाई गुमाएको छौँ जसको पूर्ति चाहिँ अब भनौँ असम्भव छ। किनभनेदेखि उहाँ बहुप्रतिभाका धनी हुनुहुन्थ्यो। अनुवाद लेखनदेखि लिएर नाटकदेखि लिएर अरू पनि धेरै विधाहरूमा उहाँले कलम चलाउनु भएको हो। त्यसैले यो अब यस्तो मर्मान्तक घडीमा म धेरै बोल्न पनि सक्दिनँ होला, यस्तो स्थिति छ अहिले।